यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा यी स्टोरीहरू हेर्नु, यी स्टोरीहरू माथि देख्न सक्नुहुनेछ। यस्ता स्टोरीहरू तपाईँ क्रिएट गरेर पोस्ट गर्नुभयो भने जो कोही पनि हेर्न सक्छन्। यदि तपाईँ चाहनुहुन्छ कि मैले चाहेको व्यक्तिले मात्र हेर्न सकोस् भन्ने चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुनेछ। तपाईँले यो सेटिङ गरेपछि तपाईँले चाहेको व्यक्तिलाई मात्र तपाईँ देखाउन सक्नुहुनेछ आफ्नो स्टोरी पोस्ट गर्दा। तपाईँले जुन जुन व्यक्तिलाई चाहनुहुन्छ ती व्यक्तिलाई मात्र देखाउन सक्नुहुनेछ यो सेटिङ गरेपछि, वा सबैलाई पनि देखाउन सक्नुहुनेछ। हेर्नु, म बताउन गइरहेछु। वा जुन जुन साथीलाई तपाईँ देखाउन चाहनुहुन्न त्यसलाई सेलेक्ट गरेर राख्न सक्नुहुनेछ। सेलेक्ट गरेर राखेपछि त्यसले तपाईँको स्टोरी देख्न सक्दैन। ल त कहाँ गएर कसरी गर्ने हेर्नु, म बताउन गइरहेछु। ल त त्यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, लाइक सेयर पनि गर्नु, किनकि म यस्तै भिडियोहरू लिएर आउँछु। ल त अब हेर्नु, त्यसको लागि पहिला फेसबुक ओपन गर्ने। हेर्नु, मैले फेसबुक ओपन गरेँ। अब फेसबुक ओपन गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ माथि स्टोरीहरू र तल स्क्रोल गरेर फोटो भिडियोहरू हेर्न सक्नुहुनेछ। तीमध्ये देख्न सक्नुहुनेछ माथि प्रोफाइल, तपाईँको पनि प्रोफाइल देखा पर्छ। त्यसमा एकचोटि क्लिक गर्ने that side. हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ माथि सेटिङ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, मैले क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ विभिन्न अप्सनहरू। तीमध्ये माथि यसरी स्क्रोल गर्ने। हेर्नु, म स्क्रोल गरिरहेको छु। हेर्नु, यसरी स्क्रोल गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ स्टोरेज लेखेको STORIES, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ माथि who can see your stories लेखेको छ। तपाईँको मोबाइलमा पनि यस्तै देखा पर्छ। अब यसमा क्लिक गर्ने, who can story छ त्यसमा। हेर्नु, मैले क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ पब्लिक लेखेको छ माथि। पब्लिकमा टिक लगाएर यसरी राख्नुभयो भने र तल यसरी सेभ गर्नुभयो भने अब यहाँ देख्न सक्नुहुनेछ सेभ, सेभमा क्लिक गर्ने। सेभमा क्लिक गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ माथि पब्लिक लेखाइसकेछ। यसमा क्लिक गरेर यसमा सेभ गरेर राख्नुभयो भने तपाईँको स्टोरी जो कोही पनि हेर्न सक्छ। र फेरि यदि तपाईँ चाहनुहुन्छ कि कसैले पनि नहेरोस्, मेरो साथी जुन छ, जुन जुन मलाई फलो गरेछ त्यसले मात्र मेरो स्टोरी हेरोस्, यदि तपाईँ चाहनुहुन्छ भने फ्रेन्ड्स लेखेको छ त्यसमा क्लिक गरेर राख्ने र तल सेभमा क्लिक गर्ने, अनि फेरि यहाँ देख्न सक्नुहुन्छ सेभमा क्लिक गर्ने। यसरी गरेर राख्नुभयो भने तपाईँको साथीले मात्र हेर्न सक्छ। यहाँ देख्न सक्नुहुनेछ who can see your storage लेखेको छ, त्यसको तल फ्रेन्ड्स लेखेको छ। यो सेभ गरेपछि यस्तो गरेपछि तपाईँको साथीले मात्र हेर्न सक्छ जसले तपाईँलाई फलो गरेछ। अब तपाईँ चाहनुहुन्छ कि मैले सेलेक्ट गरेर यो व्यक्तिलाई देखाउन चाहदिनँ भने तपाईँ गर्न सक्नुहुनेछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ फ्रेन्ड्स एक्सेप्ट आदि पनि लेखेको छ, हाइड फ्रम सर्टेन फ्रेन्ड्स, त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरेपछि अब यहाँ जसलाई तपाईँ देखाउन चाहनुहुन्न त्यसलाई यहाँ सेलेक्ट गर्ने। सेलेक्ट गरेपछि अब यसले तपाईँको स्टोरी देख्न सक्दैन। सेलेक्ट गरेर माथि डनमा क्लिक गर्ने, DON लेखेको छ त्यसमा। हेर्नु, मैले क्लिक गरेँ। अब क्लिक गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ। अब तल सेभमा क्लिक गर्ने। सेभमा क्लिक गरेपछि फेरि सेभ आउँछ। हेर्नु, सेभमा क्लिक गर्ने। अब यहाँ देख्न सक्नुहुनेछ फ्रेन्ड्स एक्सेप्ट लेखेको छ। जसलाई मैले सिलेक्ट गरेँ त्यसले मात्र मेरो स्टोरी देख्न सक्दैन। यदि तपाईँ चाहनुहुन्छ कि मैले चाहेको व्यक्तिले मात्र मेरो स्टोरी हेरोस्, त्यसको लागि CUSTOM लेखेको छ त्यसमा एकचोटि क्लिक गर्ने। क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ तपाईँको मोबाइलमा पनि यस्तै तपाईँको साथीहरू देखा पर्छ। तपाईँ पनि यसरी नै सेलेक्ट गर्ने, यसरी सेलेक्ट गर्ने। जसलाई तपाईँ देखाउन चाहनुहुन्छ कि म यसलाई देखाउन चाहन्छु त्यसलाई नै यसरी सेलेक्ट गर्ने र माथि डनमा क्लिक गर्ने। हेर्नु, मैले क्लिक गरेँ। अब डनमा क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि तल सेभमा क्लिक गर्ने। सेभमा क्लिक गरेँ। अब सेभमा क्लिक गरेपछि अब फेरि सेभ र क्यान्सल छ, त्यस सेभमा क्लिक गर्ने। हेर्नु, मैले क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ।
यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ कस्टम लेखेको छ। अब जसलाई मैले अहिले सिलेक्ट गरेँ त्यसले मात्र मेरो स्टोरी हेर्न सक्छ। यसरी तपाईँ पनि गर्न सक्नुहुनेछ। तपाईँ आफूले चाहेको व्यक्तिलाई देखाउन सक्नुहुनेछ। ल त्यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।